साथीहरू, आज चाहिँ हाम्रो माइलीले चाहिँ हेर्नु होला यस्तो बनाउँदैछ। यो चाहिँ डल्ले खोर्सानीको अचार अरे। आजभोलि चाहिँ एकदम भाइरल भएको छ अरे। सो त्यही भएर यसले पनि यस्तो अचार लगाएको अरे। हेर्नु होला, खोर्सानीलाई हाउडे बित्थामा तेलमा फ्राई गरेको छ। कतिको कस्तो हुने हो, मैले चाहिँ सुनेको थिएँ तेलमा लगाएको खोर्सानीले त पेट दुख्छ अरे।
होइन हौ, यसमा कागतीको अमिलो पनि निचोरेर हाल्नु पर्दो रहेछ नि त।
ए, त्यस्तो हो। ल।
अनि छ नि त मेरोमा त चर्र गरेर आउने अमिलो।
ए, चरर गरेर आउँछ।
अँ।
अनि त्यसको लागि चाहिँ यहाँ हेर्नु होला साथीहरू, यो चाहिँ अदुवा र लसुन चाहिँ एकदम ब्राउन कलर निक्लिने गरी फ्राई गरेर राखेको रहेछ। मलाई चाहिँ कस्तो खाइदिउँ खाइदिउँ लाग्यो फेरि।
अहिले त्यसलाई डाडो ल्याइदिन्छु र अनि।
आमामा, भुटेको लसुन त फेरि माया लिम्बूको लास्ट बेस्ट हो नि त फेरि साथीहरू। अनि यहाँनिर चाहिँ हेर्नु साथीहरू, तोरी, यसलाई पनि एकदम ब्राउन कलर गरेर भुटेर पिसेको रहेछ।
मैले कालो तोरी नलाएको।
अनि यहाँनिर चाहिँ जिरा पनि मिसाएको छ होला, होइन?
अँ,
जिरा पनि मिसाएको छ साथीहरू है। अब यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले लास्ट टाइम यसको फाइनल हेर्नु ल साथी, म तपाईँलाई देखाउने छु।
यो चाहिँ वृन्दावनले
ल हेर्नु साथीहरू, finally अचार is so yummy looking, so yummy, too much yummy है साथीहरू।
यही हाल्नु हुँदैन।
हेर्नु ल, अब यसलाई चाहिँ मेरो चाहिँ अहिले पनि थुक झरिरहेको छ। यो हप्ता दिन पनि बयममा बस्नु पाउँछ कि पाउँदैन मलाई थाहा छैन है। अनि यसलाई चाहिँ लास्टै आमामा कस्तो धेरै राम्रो कलर आयो है। मलाई चाहिँ खाउँ खाउँ पनि लागिसक्यो साथीहरू, तपाईँहरू पनि यसरी खानु होला है। यो चाहिँ एकदम सजिलो पनि वे रहेछ। तेलमा हल्का नुन लगाएर मजाले चलाउनु पर्दछ खोर्सानीलाई। अनि त्यसपछि निकालेर मरमसलामा च्वाट्ट मोल्नु पर्दछ। अनि स्वाट्ट बयममा हालिदिएपछि त हप्ता दिनमा त प्लाट प्लाट।
यसमा चाहिँ हुन्छ होला नि।